विवाहपछिको जिन्दगी कुन राशिको कस्तो हुन्छ त, कुन राशिलाई कस्तो जीवनसाथी प्राप्त हुन्छ, यो भिडियो चाहिँ विवाह नगरेका र विवाह गरिसकेका दुवैका लागि काम लाग्ने कुराहरू गर्दैछु है म। विवाहपछिको जीवनमा कुन राशिको लागि कस्तो समस्या आइपर्छ, यो कुरा विवाह नभएका मान्छेहरूले थाहा पाइराख्दा पनि वैवाहिक जीवनमा प्रवेश गरेपछि के कुराहरूलाई ख्याल राख्ने भन्ने कुरा जान्न सजिलो भयो। अब विवाह भइसकेका मान्छेहरूले पनि मैले यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ, किनभने मेरो राशिगत जन्मकै आधारमा मैले यी कुराहरू कतिपय कुराहरू भोग्नुपर्छ भन्ने कुरा बुझ्यो भने त सजिलो भयो नि त जीवन काट्न। हामीले कैयौँ मान्छेहरू कस्ता देखेका हुन्छौँ, उसको स्वभाव विवाह अगाडि एकदमै राम्रो हुन्छ, ठिकठाक हुन्छ हैन। अब उसलाई जीवनसाथी यस्तो प्राप्त हुन्छ कि है, गुण मिलान गर्यो, कुण्डली मिलान गर्यो, सबै प्रक्रिया पुर्याएर विवाह गरे पनि विवाहपछि चाहिँ एकले अर्काको कुरा बुझ्न नसक्ने, विवाह अगाडि एकदम खुसहाल जिन्दगी हैन, विवाहपछि चाहिँ पुरै नर्क समान भएको देख्न पाइन्छ नि। यस्तो हाम्रो गाउँठाउँमा आसपासमा हामीले देख्छौँ, कतिले भोग्छौँ पनि हैन। फेरि कति मान्छेको जिन्दगी कस्तो हुन्छ, विवाह अगाडि एकदमै दुःखकर, एकदमै कष्टकर, एकदमै समस्याकर जिन्दगी भोगिरहेको मान्छेले विवाहपछि उसको जीवन यस्तो भइदिन्छ कि रातारात कायापलट भइदिन्छ। यसका पछाडि धेरै कारणहरू हुन्छन्। पहिलो कुरा त तपाईँको जन्म लग्नबाट थाहा पाउनु पर्यो, तपाईँ कुन जन्म लग्नमा आफ्नो जिन्दगीको सुरुवात गर्नुभयो, विवाहको पहिलो दिनबाटै तपाईँको जीवन कसरी चलिरहेको छ भन्ने कुरा पनि यहीँबाट पनि थाहा पाउन सकिन्छ है। म सबै कुराहरू बताउने कोसिस गर्नेछु, आउनुहोस् 12 राशिको राशि चर्चा गर्छु। जस्तो पहिलो तपाईँको मेष राशि अथवा मेष लग्न, यो मेष राशि यानि कि मेष लग्न भएका मान्छेको जीवन विवाहपछि कस्तो हुन्छ, कसरी परिवर्तन हुन्छ भन्दाखेरि यो राशि लग्न भन्दा बित्तिकै मङ्गलको लग्न भन्ने बुझिन्छ। मङ्गलको ऊर्जा त तपाईँमा हुन्छ नै हैन। मङ्गलको ऊर्जा हुँदा बित्तिकै व्यक्ति क्रिएटिभ भइहाल्छ हैन। कुनै पनि नयाँ काम सुरु गर्ने नेचर चाहिँ यो राशिको हुन्छ। यिनीहरू अलि बढी रिसा पनि हुन्छन् मेष राशि भन्ने बित्तिकै हैन। यो आफ्नो श्रीमान आफ्नो श्रीमती मेष राशिको छ भने यी कुरालाई आफ्नो भनेर स्वीकार्न सक्नुपर्छ कि वैवाहिक जीवन सफल पार्नका लागि हैन। यो राशि मङ्गलको राशि हो हैन, क्रिएटिभ राशि हो, अलि बढी रिसा राशि हो, यसलाई मैले सामान्य रूपमा लिनुपर्छ भनेर बुझियो भने सामान्य रूपमै स्वीकार्न सकिन्छ हैन। कुनै मान्छेलाई आफ्नो मान्छे मानेपछि, कुनै मान्छेलाई आफ्नो ठानिसकेपछि त उसका कमजोरीलाई पनि त आफ्नो मान्न सक्नु पर्यो नि त, अनि मात्रै पो विवाह चल्छ त हैन। मेष राशिलाई रिस उठ्यो भने बनिरहेको काम पनि बिगारिदिन्छन्, त्यो हुनाले काम गरेको बेलामा रिस उठाउन हुन्न भन्ने गरिन्छ। भन्न सकिने थुप्रै आधारहरू राशिगत रूपमा पनि भन्छन्, तर सरसल्लाह दिने मान्छे भएन भने यिनीहरूको काम फेरि बिग्रन्छ है। यिनीहरूलाई राम्रो सल्लाहकारको आवश्यक हुन्छ। त्यही भएर मेष राशिका मान्छेसँग विवाह गर्ने जीवनसाथीको अथवा जीवनसाथीले राम्रो सल्लाहकारको भूमिका निर्वाह गर्नुपर्छ। र यदि तपाईँको राशि मेष हो भने तपाईँका लागि एउटा राम्रो सल्लाहकारको आवश्यकता हुन्छ। जहिले पनि तपाईँले आफ्नो श्रीमतीलाई अथवा आफ्नो श्रीमानलाई राम्रो सल्लाहकारका रूपमा स्वीकार्ने हो अथवा कुनै दिग्गज प्रबुद्ध व्यक्ति अथवा कुनै आफ्नो त्यस्तो व्यक्ति। सल्लाहकार बिना नयाँ काम सफल पार्न सजिलो हुँदैन यिनीहरूलाई। यिनीहरूको जीवनसाथीको स्वभाव कस्तो हुन्छ त मेष राशिका भनेको फरक हुन्छ, फेरि ठ्याक्कै तपाईँको भन्दा विपरीत हुन्छ। पर्सनालिटी एकदम स्मार्ट, तपाईँको भन्दा फरक स्वभाव हैन, निर्णय लिने क्षमता एकदमै राम्रो। मेष राशिको जीवनसाथीको उद्देश्य अटल हुन्छ हैन। तपाईँलाई पनि रिस उठ्यो भने तपाईँ काम छोडिदिनुहुन्छ, जे भन्यो त्यही गर्नै पर्छ तपाईँको धर्मपत्नीलाई अथवा तपाईँको जीवनसाथीलाई हैन, त्यो पनि इमान्दारिताका साथ गर्ने हुन्छन्। तर मेष राशिका जातकको मङ्गल हाबी हुने भएको कारणले गर्दा तपाईँ हाबी हुन खोज्ने, तपाईँको श्रीमानमा अथवा तपाईँको श्रीमतीमा तपाईँ हाबी हुन खोज्ने प्रवृत्ति फेरि ज्यादा हुन्छ। भनेको मेष राशिका मान्छेहरूले आफ्नो जीवनसाथीको पूर्णताको कदर गर्दैनन्। विशेष गरी आफ्नो जीवनसाथीलाई सर्लक्कै आफूतिर ढालेर आफू अनुकूल बनाउन खोज्छन् यो राशिका मान्छेहरू। यस्तो समस्याले गर्दा गृहस्थीमा समस्या आउन थाल्छ, धन स्थानमा पनि समस्या आउन सक्छ। मेष राशिका विषयमा अथवा मेष राशिका जातकले जान्नुपर्ने कुरा हो। सबै हैन आफू अनुकूलै हुनुपर्छ भन्ने कुरा पनि तपाईँले राख्नु हुँदैन। वृष राशिको कुरा हो। वृष राशिका जातकहरू बढी प्र्याक्टिकल हुन्छन् कि आदर्शका कुरा छोडो यथार्थमा चाहिन्छ भन्ने चाहिँ स्वभाव वृष राशिमा हुन्छ है। विशेष गरी यो राशिका मान्छेहरू कस्ता हुन्छन् भने अरूले के भन्लान् भनेर काम गर्दैनन्, अरूको मन राख्नका लागि पनि काम गर्दैनन् यिनीहरू।
है। सबैभन्दा प्रशंसा योग्य भने वृष राशिका जातकहरूमा देखिने भनेको बडो मेहनती हुन्छन् यिनीहरू, काम पनि इमान्दारिताका साथ गर्छन् है, र जहिले पनि उच्च सपना देख्ने राशि मानिन्छ वृष राशि। कसरी हुन्छ धन पैसा कमाएर आफ्नो उद्देश्य पुरा गर्नुपर्छ, आफ्ना सपनाहरू पुरा गर्नुपर्छ भन्नेमा यिनीहरू मरिमेट्छन् र सम्बन्ध बचाउनमा पनि यिनीहरू माहिर नै हुन्छन्। तर हेर्नुहोस् है, तर वृष राशिमा जन्मने व्यक्तिहरूको जीवनसाथीमा कस्तो स्वभाव हुन्छ भने अलिकति मुडी स्वभाव, मुडी स्वभावका जीवनसाथी प्राप्त गर्छन् यो राशिका जातकले है। सबै कुरा सेक्रेट राख्न खोज्ने खालका हुन्छन् यो राशिका जातकले पाउने जीवनसाथीमा। अब वृष राशिका जातकहरू खुल्ला किताब हुन्छन्, खुल्ला किताब हुन चाहने, कुनै कुरा लुकाउन नचाहने, सेक्रेट राख्न नचाहने। अब आफ्नो जीवनसाथी के परिदिन्छ, सबै कुरा सेक्रेट राख्न खोज्ने खालका हुन्छन्। अब यहाँनिर कुरा मिल्दैन। वृष राशिका जातकहरू पैसा कमाउनमा बढी ध्यान दिन्छन्, तर यिनको जीवनसाथी फेरि मलाई समय दिन सकेन, हेर्नुहोस् त फलानाका लोग्नेहरू फलानाका स्वास्नीहरू कति ठाउँ घुम्न गएका छन्, तपाईँलाई मात्रै पैसा चाहिँदो रहेछ, सधैँ तपाईँलाई मात्रै काम गर्नुपर्ने रहेछ, एक बारको जिन्दगीमा मरेर लानु के छ र, यसरी फरक विचार भइदिन्छ। अब यो मैले बताएका कुराहरू राशिगत रूपमा ज्योतिष शास्त्रका हिसाबमा देखिएका कुराहरू जुन कुरा तपाईँले थाहा पाएर सुधार्नु भयो भने तपाईँको जीवन धेरै नै सहज बन्छ। अन्यथा चाहिँ अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, तपाईँले अन्य रूपमा नबुझ्नुहोला। यी कमजोरीहरूलाई स्वीकार्न सक्यो भने राशिगत रूपमा देखिने हुन्। तपाईँको जन्म यही राशिमा भयो भने त, अथवा तपाईँको जन्म यही राशिमा भएको छ त राशिगत रूपमा आउने समस्याहरूलाई तपाईँले स्वीकारेर त्यो कमजोरीलाई हटाउने यत्न गर्नु पर्यो, होइन र? आउनुहोस् मिथुन राशिको कुरा गरौँ। मिथुन राशिका जातकहरू हरेक परिस्थितिसँग सजिलै सामना गर्न सक्ने खालका हुन्छन्। आँट, हिम्मत र पराक्रमले भरिएको राशि हो यो। यिनीहरूलाई कुनै कुरा किन भयो, कसरी भयो, किन भयो, के भयो, यो भयो भने के हुन्छ, यस कुरामा बडो चासो हुन्छ कि। एउटा मासुम बच्चा जस्तो स्वभाव मिथुन राशिमा रहिरहन्छ। तर यिनीहरूको जीवनसाथी फेरि पाको स्वभावको के। मिथुन राशिले पाउने जीवनसाथी भनेको पाको स्वभावका हुन्छन्, धार्मिक र आध्यात्मिक स्वभावका हुन्छन्। समस्या यहीँबाट खडा हुन्छ। अब एकजनाको स्वभाव बच्चा जस्तो भयो, अर्को होइन बच्चा जस्तो स्वभाव एकातिर, केटाकेटी जस्तो स्वभाव, अर्को चाहिँ बुढो मान्छेको जस्तो स्वभाव है। अब बुढो मान्छेले एउटा गर्न खोज्छ, केटाकेटीले एउटा, बच्चाले एउटा गर्न खोज्छ, त्यहाँ स्वभाव फरक हुन सक्छ, परिस्थिति अप्ठ्यारो बन्न सक्ने कारण यो हो है। जीवन साथीले सरसल्लाह लिन छाड्छन् यस्तो परिस्थितिमा, महत्त्वपूर्ण काममा पनि सोधपुछ नगरिदिने भइदिन्छ है। यही कारणले तपाईँको वैवाहिक जीवनमा समस्या हुन सक्छ। त्यसैले अब यसको समाधान के हुन्छ त? तपाईँ आफूले आफ्नो परिस्थिति अनुसार निर्णय गर्नु पर्यो है। यो राशिगत रूपमा देखिने समस्या, मैले कस्तो स्वास्नी पाएँ, मैले कस्तो लोग्ने पाएँ, हे भगवान भनेर पुरपुरोमा हात लगाउने होइन। तपाईँको जन्म त्यही राशिमा भएको छ। राशिगत रूपमा देखिने समस्याहरूलाई तपाईँले स्वीकारेर त्यसलाई सुधार्नतर्फ लाग्ने हो है। बलेको आगोमा घिउ थप्ने होइन कि त्यसलाई कसरी निभाउने भन्नेतर्फ लाग्नु उत्तम हुन्छ। कर्कट राशिको कुरा गरौँ। कर्कट राशि, कर्कट लग्न भएका मान्छेहरू अलि बढी इमोसनल खालका हुन्छन्, सहयोगी पनि हुन्छन्, इमोसनल पनि हुन्छन्। गृहस्थीमा होस् अथवा चाहे साथीभाइसँग किन होस्, एकदमै इमोसनल खालका हुन्छन्। तर यिनीहरू भने मुड कतिखेर के हुन्छ पत्तै हुँदैन कि, मुड बदलिरहने राशि हो कर्कट राशि, संवेदनशील राशि हो कर्कट राशि। तर यिनीहरूले कस्ता जीवनसाथी पाउँछन्? तपाईँको सोच, यो सोचभन्दा उल्टो स्वभावका पाउँछन्। पैसा बाहेक अरू नचाहिने खालका हुन्छन् हैन। कर्कट राशिको संवेदनशीलता र जीवनसाथीको स्वभावप्रति भन्दा पनि पैसामा बढी चाख दिने खालका श्रीमती श्रीमान प्राप्त गर्छन् यो राशिले, जुन कारणले समस्या सम्बन्धमा आउन सक्छ हैन। एकले अर्काको कमजोरी स्वीकार्न नसक्ने भएको कारणले त आजभोलि वैवाहिक सम्बन्ध टिक्दैन नि त। तँभन्दा म के कम छु र, तैँले मात्रै कमाउने हो र, मैले पनि त कमाउँछु, म पनि त मेरा खुट्टामा उभिन सक्छु भन्ने स्वभावका कारणले गर्दा हैन, भन्ने विचारले भरिएका हुने कारणले गर्दा त आज वैवाहिक जीवनमा समस्या आउने हो नि त हैन। पहिला विवाहभन्दा अगाडि देख्दै नदेखेको मान्छे हैन, बाबुआमाले आफ्ना अभिभावकले खोजिदिएको केटोसँग, खोजिदिएको केटीसँग विवाह गर्दाखेरि हुने समस्याभन्दा झन् धेरै समस्या अहिले वर्षौँ वर्ष एकले अर्कालाई चिनेर माया प्रेममा परेर विवाह गरेको जोडीसँग सम्बन्ध किन रहन्न त, किन टिक्दैन त भन्दा यही कारण हो। एकले अर्काको कमजोरी स्वीकार्न नसक्ने, राशिगत रूपमा आउने कुराहरूलाई पनि हैन, देखिने कुराहरूलाई पनि ठुलो लाग्ने हैन, सामान्य कुरालाई पनि ठुलो मानिदिने, एकले अर्काको कमजोरीलाई एक्सेप्ट गर्नै नसक्ने भएको कारणले पनि धेरै प्रकारका समस्याहरू आउँछन् हैन। एउटाको स्वभाव एकतर्फी भइदिने, अर्कोको स्वभाव अर्कोतर्फी भइदिने र एकले अर्काको कमजोरीलाई, एकले अर्काको स्वभावलाई एक्सेप्ट गर्न नसक्ने भएको कारणले गर्दा ध्यान चाहिँ यो कुरामा पुर्याउनुपर्छ है मेरो प्रिय महोदय। यी कुराहरूलाई मात्रै ध्यान दियो भने हैन वैवाहिक जीवन बडो राम्रो हुन्छ। सिंह राशिको कुरा, सिंह राशिका जातक भनेको अलिकति राजा स्वभावका हुन्छन् के यिनीहरू। सिंह कस्तो हुन्छ? जङ्गलको राजा हैन। आज गरेको गल्ती फेरि दोहोऱ्याउँछन् फेरि यो राशिका जातकहरू हैन। मान्छेहरू पटक पटक गल्ती दोहोऱ्याउन बानी पर्ने राशि हो सिंह राशि भन्दा फरक पर्दैन। भनेको म मेरो ह्याबिट जस्तो छ त्यस्तै मै रहन्छु, म मेरो बानी बदल्दिनँ। घमण्ड अलि बढी हुन्छ यो राशिमा। यो राशिगत समस्या हो है, व्यक्तिगत आक्षेप होइन यो। विशेष गरी अरूको सल्लाह यिनीहरू मान्दैनन्, आफ्नो स्वभावलाई परिवर्तन ल्याउन यिनीहरू चाहँदैनन् र यिनीहरू अरूलाई डोमिनेट गर्न फेरि बडो रुचाउँछन् है। डोमिनेटिभ स्वभाव पनि यिनीहरूमा हुन्छ। तपाईँले सुधार्न पर्ने कुरा भनेको यही अरूलाई डोमिनेट गर्ने बानी हो। र फेरि यो सिंह राशिका जातकले जीवनसाथी कस्तो पाउँछन्? डोमिनेट गरेको पटक्कै नरुचाउने। सिंह राशिका जातकले वैवाहिक जीवन बचाउनका लागि आफ्नो घमण्डलाई पनि अलिकति न्यून गर्नु पर्यो र जीवनसाथीप्रति सम्मान गर्ने बानी पनि बसाल्नु पर्यो। यति मात्रै गर्न सक्यो, म नै सर्वे सर्वा भन्ने बानीलाई सच्याइयो भने सिंह राशिमा वैवाहिक समस्या कुनै पनि आउँदै आउँदैन। कमजोरी त हरेक व्यक्तिमा छ, हरेक राशिमा कमजोरी छ नि। कमजोरी नभएको राशि नै छैन, कमजोरी नभएको व्यक्ति नै छैन नि। राशिगत रूपमा कुन कमजोरी कुन राशिमा हुन्छ भन्ने कुराको आधार ज्योतिषशास्त्रका हिसाबले मैले तपाईँलाई बताइरहेको हुँ। समस्याविहीन कुन राशि छ र समस्याविहीन त कुन व्यक्ति छ र? कन्या राशिका कुरा गरौँ। कन्या राशिका व्यक्तिहरू एकदमै बुद्धिमान हुन्छन्, आफ्नो काम बिस्तारै बिन्दास पारामा गर्ने खालका हुन्छन् यो राशिका मान्छेहरू। तर यिनीहरूको नराम्रो बानी के हुन्छ भने यिनीहरू जहिले फ्लाइट मोडबाट फाइट मोडमा आइदिन्छन् कि एक्कासी फाइट मोडमा आउने। अहिले भर्खरैसम्म हाँस्दै गरेको मान्छे एक्कासी नबोलेको वर्षौँ भयो जस्तो गरिदिने खालको आचरण देखाइदिन्छन्, स्वभाव देखाइदिन्छन्। यति चाँडो फाइटिङ मोडमा हुन्छन् भनेको लडाकु प्रवृत्तिका हुन्छन् यिनीहरू है। मैले भनेपछि यो हुनैपर्छ हुनैपर्छ भन्ने खालका हुन्छन्। फेरि जीवनसाथी अलि बढी तुरुन्तै इमोसनल भइहाल्ने खालका प्राप्त गर्छन् यो राशिका जातकले, जुन इमोसनल कुराहरू यिनीहरू मन पराउँदैनन् र वैवाहिक जीवनमा समस्या देखिने कारण यो हो। थोरै रिसलाई कम गरेर सरसल्लाहले गरेर अगाडि बढ्ने गरियो भने कन्या राशिको वैवाहिक जीवनमा धेरै समस्या छैन। तर एकले अर्काको कमजोरी स्वीकार्नै नसक्ने हैन, एकदम चाँडो एग्रेसिभ भइहाल्ने, फ्लाइट मोडबाट फाइट मोडमा गइहाल्ने भएको कारणले गर्दा कन्या राशिको वैवाहिक जीवनमा समस्या आउने हो। तुला राशिको कुरा गरौँ। तुला राशि र तुला लग्न भएका मान्छेहरू विशेष गरी बाहिरबाट हेर्दा बडो खुसी देखिन्छन्। हर कोहीको मन राख्न यिनीहरूबाट सिक्नुपर्छ कि बिग्रिन लागेको काम पनि बोलीबाट बनाउन सक्ने क्षमता बोकेर आएका हुन्छन् यिनीहरू तुला राशिका जातकले है। कति बेला कुन समयमा के काम गर्ने भन्ने बारेमा यो राशिलाई जति जानकारी अरू राशिलाई हुन्न, तुला राशिमा त्यस्तो क्षमता र खुबी हुन्छ। तर यिनीहरूको जीवनसाथी भने अलि आत्तिने, अलिकति हडबडे खालका हैन, सोचेर काम नगर्ने हैन, भ्याट्ट जस्तो परिस्थिति आउँछ त्यही परिस्थितिमा अगाडि बढिदिने खालका हुन्छन्। सोचेर काम गर्ने तुला राशि हुन्छ, सोचेर सम्झेर हैन कुन परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने चाहिँ खुब जानेका हुन्छन् यो राशि। तर जीवनसाथी चाहिँ यिनीहरू अलिकति हताश स्वभावका, अलि आत्तिने हैन, सानो दुःखसँग पनि डराइहाल्ने, आत्तिहाल्ने स्वभावका हुन्छन्, जुन कारणले गर्दा हैन वैवाहिक जीवनमा समस्या आउन सक्छ। बुझ्नुभयो मेरो प्रिय महोदय? तुला राशिको हिसाबमा कुरा गर्दाखेरि मैले यी कुराहरू तपाईँलाई बताइरहेको छु ज्योतिषशास्त्रका आधारमा। अब दुवैजना मिलेर यति बानीलाई सुधार्न सकियो भने बहुत राम्रो हुन्छ तुला राशिको। तर अब घरभित्रभन्दा घर बाहिर अलि खुसी हुने, अलि बढी रमाउने बानी हुन्छ तुला राशिमा। त्यो कारणले गर्दाखेरि पनि वैवाहिक जीवनमा समस्या हुन्छ। यो कुरालाई पनि अलि सच्याउन जरुरी होला कि सोचौँ। वृश्चिक राशिको कुरा, यिनीहरूको राम्रो बानी भनेको, वृश्चिक राशिको राम्रो बानी भनेको आफ्नो जीवनसाथीलाई एकदमै धेरै माया गर्ने खालका हुन्छन्। भनेको एकपटक माया गरेको मान्छेलाई सित्तीमिति धोका दिन नपरोस् भन्ने चाहिँ यो राशिमा देखिन्छ स्वभाव। तर खराब बानी पनि छ यिनीहरूमा, बहुत शङ्कालु। वृश्चिक राशिका मान्छेहरू बहुत शङ्कालु हुन्छन् है। कहाँ गयो, किन गयो, यति ढिला किन, कसको फोन आयो, कसको मेसेज आयो, यस्ता प्रश्नहरू दोहोऱ्याइ दोहोऱ्याइरहने बानी वृश्चिक राशिको हुने भएको कारणले गर्दा वैवाहिक जीवनमा समस्या आउन सक्छ। तपाईसँग जोडिने मान्छेलाई हैन, तपाईसँग सम्बन्ध गाँसेकोमा पछुतो हुने कारण यही हो। तपाईको जीवनसाथीले, तपाईको लोग्ने होस्, तपाईको स्वास्नी होस्, तपाईको श्रीमान अथवा तपाईको श्रीमतीले यस्तो भन्नुभएको छ भने कहिलेकाहीँ झगडा परेको बेलामा हैन, भनाभन भएको बेलामा तपाईको जीवनसाथीले यी कुराहरू भन्नुभएको छ भने कारण यही हो। जताबाट भने पनि, घुमाइ फिराइ भने पनि तपाईको शङ्का गर्ने बानी नै तपाईको वैवाहिक जीवनमा आउने समस्या हो। आफ्नो पर्सनल जीवनप्रति प्रश्न चिन्ह खडा गरेको मन नपराउने जीवनसाथी वृश्चिक राशिले पाउँछ हैन। अब वृश्चिक राशिका जातकहरू बहुत माया हुँदाहुँदै पनि पल पलमा शङ्का गर्ने बानी भएको कारणले गर्दा वैवाहिक जीवनमा समस्या उत्रने हो। यी कुराहरूलाई सच्याइयो भने बहुत राम्रो छ। तपाईँ दुवैजनाले यी कुराहरूलाई सुधार्न जरुरी हुन्छ। आफ्ना कमजोरी स्वीकारियो भने भइहाल्छ। धनु राशिको कुरा, धनु राशि धनु लग्नका मान्छेहरू सोचेर मात्रै अगाडि बढ्ने खालका हुन्छन्। विशेष गरी है, अरूको दुःख देख्न नसक्ने स्वभाव यो राशिमा हुन्छ, यो लग्नमा हुन्छ। काम गर्दा पनि पछि यसको असर कस्तो होला, यसको प्रतिफल कस्तो होला भन्ने विषयमा बडो सोच विचार गर्छन् र अरूको हौसलालाई पनि यिनीहरूले सिरोपर गर्न जानेका हुन्छन्। तर यिनीहरूको जीवनसाथी फेरि कस्तो हुन्छ भने, कस्तो मिल्छ धनुराशिलाई मिल्ने जीवनसाथी भनेको यो काम गर्ने भनेपछि गर्ने गर्ने हैन। एकजनाले चाहिँ 10 चोटि सोच्ने, अर्कोले फेरि गर्ने भनेपछि गर्ने गर्ने। यहीँनिर दुवैजना आफ्नो ठाउँमा सही हुँदा हुँदै पनि विचार नमिल्ने भएको कारणले, यो कारणले विचार नमिल्ने, एउटालाई चाहिँ 10 चोटि सोच्नुपर्ने, एउटाले गर्ने भनेपछि गर्ने गर्ने हैन। हो, यही कारणले सानातिना झगडाहरू झेलिरहनु पर्ने हुन्छ धनुराशिका जातकलाई। सोचबुझ नगरिकन झ्याप्पा काम थाल्ने एकजना, अर्को चाहिँ आवश्यकताभन्दा बढी सोच्ने। त्यो कारणले गर्दा धनुराशिको गृहस्थीमा समस्या हुन सक्छ। तर कसैको दिमाग घुमाउनु छ भने त्यो कला चाहिँ धनुराशिका जातकसँग सिक्न सकिन्छ हैन। कसैलाई घुमाउनु छ भने चाहिँ यो राशिले बडो घुमाउन जाने हुन्छ। मकर राशिको कुरा, मकर राशिको राम्रो गुण भनेको चाहिँ अनुशासनमा रहन रुचाउँछन्। यिनीहरूको महत्त्वाकांक्षा बहुत ठुलो हुन्छ मकर राशिमा जन्म लिनेहरूको, र समस्या पनि यहीँबाट सुरु हुन्छ है। राम्रो पक्ष पनि यहीँनिर छ, तर समस्या पनि वैवाहिक जीवनमा समस्या पनि यहीँबाट सुरु हुन्छ। आफ्नो जीवन साथीबाट एकदमै आकांक्षाभन्दा पनि महत्त्वाकांक्षा धेरै राखिदिने कि, धेरै महत्त्वाकांक्षा राख्ने भएको कारणले पनि जीवन साथीसँग सम्बन्ध बेला बेलामा बिग्रन सक्छ है। आफ्नो जीवन साथीको फिलिङ्स भन्दा पनि आफ्नो महत्त्वाकांक्षा बढी भइदिने है। मेरो जीवनसाथी के चाहन्छ, उसले के सोचिरहेछ भन्नेतर्फ नलाग्ने कि हैन, आफ्नो महत्त्वाकांक्षालाई नै लाद्ने भएको कारणले गर्दा समस्या हुन सक्छ। आफ्नो जीवनसाथीप्रति धेरै आशावादी हुने, अर्काको फिलिङ्स नबुझ्ने भएपछि त समस्या त्यहीँबाट सुरु भइहाल्यो नि, हैन र? त्यसकारण मकर राशिका जातकले एकअर्काको स्वभाव बुझेर अगाडि बढ्नुपर्छ, अनि मात्रै वैवाहिक जीवन सहज बन्छ है। यो कुरालाई विचार गर्नु पर्यो। कुम्भ राशिको कुरा, कुम्भ राशिका जातकले हरेक काम नयाँ तरिकाले गर्न मन पराउने खालका हुन्छन्। सोचेर मात्र काम गर्नुपर्छ भन्ने यिनीहरूमा हुन्छ र अलि बढी आफ्नो पर्सनल जीवनमा लापरवाहपन पनि हुन्छ। फेरि ए चलिरहेछ, चल्छ त चल्छ भन्ने खालको स्वभाव चाहिँ यो राशिमा हुन्छ हैन। भनेको सोच परिवर्तन गरिराख्ने राशि पनि मानिन्छ हैन। हिजो यो ठिक छ भने भोलिपल्ट यो होइन, फेरि यो अब यो तरिकाले गर्नुपर्छ भनेर हैन, यो सोच पनि बदलिराख्ने खालका हुन्छन् यिनीहरू। तर जीवनसाथी चाहिँ यिनीहरूलाई कस्तो मिल्छ थाहा छ?
सोच बदलिराखेको चाहिँ मन पराउँदैनन् कि। हिजो सल्लाह, अब हिजो एकछिन खाना खाने बेलामा, राति सुत्ने बेलामा कुराकानी भएको थियो लोग्ने स्वास्नीको, हैन, एउटा निर्णय भयो, निर्णय भएपछि त्यही अनुसार आफ्नो जीवनसाथीले त्यही अनुसारको मुड बनाइराख्यो। अब फेरि के हुन्छ, यतातर्फ कुम्भ राशिका मान्छेहरू चाहिँ ए हिजो होइन त्यो होइन, हो अर्को दिन फेरि अर्को कुरा गरिदिने बानी हुन्छ। हो, यो सोच परिवर्तन गर्ने बानीका कारण कुम्भ राशिको वैवाहिक जीवनमा समस्या हुन सक्ने हुन्छ। त्यसकारण वैवाहिक जीवन सहज चलोस् भन्ने चाहनुहुन्छ भने आफ्नो जीवनसाथीसँग बसेर सल्लाह गर्ने, हैन, मुडे हिसाबले नचल्ने र गरेको निर्णय बदली नराख्ने, एउटा निर्णयमा पुग्ने र त्यो निर्णयमा अटल रहनुपर्छ। यो राशिको समस्या हुँदै हुँदैन। मीन राशिको कुरा, मीन राशिका व्यक्तिहरू एकदमै माया प्रेममा जीवन चलोस् भन्ने चाहन्छन्, सबै थोक माया हो भन्ने खालका हुन्छन्। तर समस्या सानो आइपुग्यो भने आत्तिहाल्ने चाहिँ यो राशिको समस्या हो। समस्यासँग भाग्ने नै यो राशिको समस्या हो। तर यिनीहरूको जीवनसाथी कस्तो हुन्छ? ठ्याक्कै अर्को, समस्यासँग नडराउने खालका हुन्छन्। हेर्नुहोस् है, अब एक हिसाबले त एउटा समस्यासँग डराउने अर्को समस्यासँग नडराउने भएको कारणले नडराउनेले बचाउँछ भन्ने लाग्ला। समस्यासँग लडेर अगाडि बढ्ने जीवनसाथी यिनीहरूले पाउँछन्। अब आफ्नो जीवनसाथीको कुरालाई मानेर अगाडि बढ्यो भने यो राशिलाई राम्रो हुन्छ, समाधान हुन्छ पनि। तर मेरै गोरुको बाह्रै टक्का गर्ने यो राशिमा अर्को समस्या हुन्छ कि हैन, समाधान त्यहाँबाट निस्कन नपाउँछ, भनेको समाधान ननिस्कन सक्छ। मीन राशिको जातकले आफ्नो जीवनसाथीसँग सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने कारण यो समस्या नआउनका लागि। वैवाहिक जीवनमा होस् अथवा गृहस्थी जीवन चलाउनका लागि पनि आफ्नो परिवारको राय सल्लाहमा अगाडि बढेको सबभन्दा राम्रो हुन्छ। चाहे आफ्नो श्रीमान, चाहे आफ्नो श्रीमती अथवा आफ्नो घर परिवार, बा आमा दाजुभाइ को को हुनुहुन्छ उहाँसँग राय सल्लाह गर्नुपर्छ। समस्यासँग भाग्ने र डराइहाल्ने तपाईँको राशिगत समस्या हो एउटा, हैन। अर्को कुरा तपाईँले पाउने जीवनसाथी तपाईँको भन्दा फरक स्वभावको हुन त हरेक राशिमा ठ्याक्कै मिल्ने वैवाहिक जीवनसाथी मिल्छ भन्ने रहँदैन, हरेकको फरक सोच फरक विचार त भइ नै हाल्छ। यहाँनिर तपाईँले विचार गर्नुपर्ने कुरा, कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि आफ्नो व्यक्तिगत निर्णयभन्दा पनि परिवारको राय सल्लाहमा चलेको तपाईँलाई राम्रो हुन्छ। त्यसो गर्नुभयो भने तपाईँले पाएको आफ्नो जीवनसाथीको पनि रेस्पेक्ट हुने भयो, जीवनसाथीको कुरा माने जस्तो पनि हुने भयो, तपाईँले गर्ने निर्णय पनि सही हुने भयो, दुवै हिसाबले फाइदा हुन्छ। लौ त मेरो प्रिय महोदय, ज्योतिष शास्त्रका आधारमा कुन राशिका जातकको वैवाहिक जीवनमा कस्ता प्रकारका समस्या आउन सक्छन् र कसरी अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने विषयमा मैले राशिगत रूपमा वैवाहिक जीवनमा देखिने सक्ने समस्याका विषयमा मैले चर्चा गरेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु, फेरि भेटौँला। जय होस्।